शान्ति। प्यारे बाबाको आजको महावाणी 2082 पौष 11 गते शुक्रबार, तदनुसार 26/12/2025 को। बाबा सारमा भन्नुहुन्छ, मिठे बच्चे, आफ्नो तकदिर उच्च बनाउनु छ भने जोसँग पनि कुरा गर्दा, कसैलाई पनि हेर्दा बुद्धिको योग एक बाबासँग लगाऊ। बाबा भन्नुहुन्छ, आफ्नो तकदिर उच्च बनाउनु छ भने जोसँग पनि कुरा गर्दा, कसैलाई पनि हेर्दा बुद्धिको योग एक बाबासँग लगाऊ। बाबाको आजको प्रश्न, नयाँ दुनियाँको स्थापनाको निमित्त बन्ने बच्चाहरूलाई बाबाको कुन चाहिँ निर्देशन मिलेको छ? नयाँ दुनियाँको स्थापनाको निमित्त बन्ने बच्चाहरूलाई बाबाको कुन चाहिँ निर्देशन मिलेको छ? उत्तरमा बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिम्रो यस पुरानो दुनियाँसँग कुनै सम्बन्ध छैन। प्यारा बच्चाहरू, तिम्रो यस पुरानो दुनियाँसँग कुनै सम्बन्ध छैन। आफ्नो मन यस पुरानो दुनियाँसँग नलगाऊ। जाँच गर, हामीले श्रीमतको विरुद्ध कर्म त गर्दैनौँ, रुहानी सेवाको निमित्त बनेका छौँ, हैन त? यस नयाँ दुनियाँको स्थापनाको निमित्त बन्ने बच्चाहरूलाई बाबाको कुन चाहिँ निर्देशन मिलेको छ? त बाबाले कुन निर्देशन दिनुभएको छ नयाँ दुनियाँको स्थापना गर्ने बच्चाहरूलाई? उत्तरमा बाबाले भन्नुभयो, प्यारा बच्चाहरू, तिम्रो यस पुरानो दुनियाँसँग कुनै सम्बन्ध छैन। पुरानो दुनियाँसँग कुनै सम्बन्ध छैन। आफ्नो मन यस पुरानो दुनियाँसँग नलगाऊ। जाँच गर, हामीले श्रीमतको विरुद्ध कर्म त गर्दैनौँ, रुहानी सेवाको निमित्त बनेका छौँ। गीत छ भोलेनाथ से निराला। ओम शान्ति। अब गीत सुन्ने आवश्यक छैन, गीत प्राय भक्तहरूले नै गाउँछन् र सुन्छन्। बाबा भन्नुहुन्छ, अब गीत सुन्ने आवश्यक छैन, गीत प्राय भक्तहरूले नै गाउँछन् र सुन्छन्। तिमीले त पढाइ पढ्छौ। यी गीत पनि खास गरी बच्चाहरूको लागि नै निस्केका हुन्। बच्चाहरूलाई थाहा छ बाबाले हाम्रो तकदिर उच्च बनाइरहनु भएको छ। अब हामीले बाबालाई नै याद गर्नु छ र दैविक गुण धारण गर्नु छ। आफ्नो चार्ट हेर्नु छ, जम्मा हुन्छ वा घाटा भइरहन्छ, हामीमा कुनै कमी त छैन। यदि कमी छ जसबाट हाम्रो तकदिरमा घाटा पर्छ भने त्यसलाई निकालिदिनुपर्छ। हामीमा कुनै कमी त छैन। यदि कमी छ जसबाट हाम्रो तकदिरमा घाटा पर्छ भने त्यसलाई निकालिदिनुपर्छ। यस समयमा हरेकले आफ्नो तकदिर उच्च बनाउनु छ। तिमीले सम्झन्छौ, एक बाबा सिवाय अरू कसैलाई याद गरेनौ भने हामी यी लक्ष्मी नारायण बन्न सक्छौँ। जोसँग कुरा गर्दा, कसैलाई पनि हेर्दा बुद्धिको योग उहाँ एक बाबासँग लागिरहोस्। हामी आत्माहरूले बाबालाई नै याद गर्नु छ। बाबाको आज्ञा मिलेको छ, म सिवाय अरू कसैसँग मन नलगाऊ र दैवी गुण धारण गर। त बाबा के भन्नुहुन्छ, म बाहेक अरू कसैसँग पनि मन नलगाऊ। बाबा भन्नुहुन्छ सबैसँग बुद्धिलाई, मनले बुद्धिले सबैसँग के गर, आफ्नो मन बुद्धिको कनेक्सनलाई तोड। बाबा भन्नुहुन्छ एक बाबासँग नै बुद्धि लागिरहोस्। हामी आत्माहरूले बाबालाई नै याद गर्नु छ। बाबाको आज्ञा मिलेको छ, म सिवाय अरू कसैसँग पनि मन नलगाऊ र दैविक गुण धारण गर। बाबा सम्झाउनुहुन्छ, हामीले अहिले तिम्रा 84 जन्म पुरा भएका छन्, अब फेरि तिमी गएर पहिलो नम्बर ल्याऊ राजधानीमा। यस्तो नहोस् राज्य भाग्यबाट गिरेर प्रजामा आऊ, प्रजामा पनि तल जाऊ, होइन, आफ्नो जाँच गरिराख। यो सम्झ, बाबा सिवाय अरू कसैले त दिन सक्दैन। बाबालाई, टिचरलाई याद गरेमा बाबालाई बिर्सिएला भन्ने डर हुन्छ। यस्तो हुनु हुँदैन, जसबाट हामीलाई कुनै सजाय मिल्छ। भक्तिमा पनि सम्झन्छन्, पाप कर्म गर्नाले हामी सजायको भागी बन्छौँ। महान बाबा शिव बाबाको निर्देशन त अहिले नै मिल्छ, जसलाई श्रीमत भनिन्छ। बच्चाहरूलाई थाहा छ श्रीमतबाट हामी श्रेष्ठ बन्छौँ। आफ्नो जाँच गर्नु छ, कहीँ कहीँ हामीले श्रीमतको विरुद्ध त केही गर्दैनौँ। जुन कुरा राम्रो लाग्दैन त्यो गर्नु हुँदैन। राम्रो नराम्रोलाई त अब तिमीले जान्दछौ, पहिला जान्दैनथ्यौ। अहिले तिमीले यस्तो कर्म सिक्छौ जसबाट फेरि जन्म जन्मान्तर कर्म अकर्म बन्छन्। यस समयमा त सबैमा पाँच भूत प्रवेश छन्। अब राम्रोसँग पुरुषार्थ गरेर कर्मातीत बन्नु छ, दैवी गुण पनि धारण गर्नु छ। समय नाजुक हुँदै जान्छ, दुनियाँ बिग्रिँदै जान्छ, दिन प्रतिदिन बिग्रिँदै नै रहन्छ। मानव यस दुनियाँसँग तिम्रो सम्बन्ध नै छैन, तिम्रो सम्बन्ध छ नयाँ दुनियाँसँग जुन स्थापना भइरहेको छ। तिमीलाई थाहा छ हामी निमित्त बन्छौँ नयाँ दुनियाँ स्थापना गर्न। त्यसैले जुन लक्ष्य उद्देश्य सामुन्ने छ उहाँहरू जस्तै बन्नु छ। भित्र कुनै पनि आसुरी अवगुण हुनु हुँदैन। रुहानी सेवामा लागिरहने धेरै उन्नति हुन्छ। प्रदर्शनी सङ्ग्रहालय आदि बनाउँछन्, सम्झन्छन्, धेरै मानिसहरू आउँछन्, उनीहरूलाई बाबाको परिचय दिन्छौ। फेरि उनीहरूले पनि बाबालाई याद गर्न थाल्छन्। सारा दिन यही ख्यालात चलिरहोस्। सेवा केन्द्र खोलेर सेवालाई बढाउँ। यी ज्ञान रत्न सबै तिमीसँग छन्। बाबाले दैविक गुण पनि धारण गराउनुहुन्छ र खजाना दिनुहुन्छ। तिमी यहाँ बसेका छौ, तिम्रो बुद्धिमा छ हामी सृष्टिको आदि मध्य अन्त्यलाई जान्दछौ, पवित्र पनि रहन्छौ। मनसा वाचा कर्मणा कुनै नराम्रो कर्म नहोस्, त्यसको पुरा जाँच गर्नुपर्छ। बाबा आउनुभएको नै हो पतितहरूलाई पावन बनाउन, त्यसको लागि युक्तिहरू पनि बताइरहनुहुन्छ, त्यसमा नै रमण गरिरहनु छ। सेवा केन्द्र खोलेर धेरैलाई निमन्त्रणा दिनु छ, प्रेमले बसेर सम्झाउनु छ। यो पुरानो दुनियाँ खतम हुनु छ। बाबा भन्नुहुन्छ पहिला त नयाँ दुनियाँको स्थापना गर्न धेरै आवश्यक छ। स्थापना हुन्छ सङ्गममा, यो पनि मानिसहरूलाई थाहा छैन। अहिले सङ्गम युग हो, यो पनि सम्झाउनु छ। नयाँ दुनियाँको स्थापना, पुरानो दुनियाँको विनाश, त्यसको अहिले सङ्गम हो। नयाँ दुनियाँको स्थापना श्रीमतमा भइरहेको छ। बाबा सिवायहरू कसैले नयाँ दुनियाँको स्थापनाको मत दिँदैनन्। बाबाले नै आएर तिमी बच्चाहरूबाट नयाँ दुनियाँको उद्घाटन गराउनुहुन्छ। एक्लै त गर्नुहुन्न, सबै बच्चाहरूको मद्दत लिनुहुन्छ। उनीहरूले उद्घाटन गर्नको लागि मद्दत लिँदैनन्, आएर कैँचीले रिबन काट्छन्। यहाँ त त्यो कुरा हुँदैन। यसमा तिमी ब्राह्मण कुलभूषण मद्दतगार बन्छौ। सबै मनुष्य मात्रको मार्ग बिल्कुल अल्मलिएको छ। पतित दुनियाँलाई पावन बनाउनु यो बाबाको नै काम हो। बाबाले नयाँ दुनियाँको स्थापना गर्नुहुन्छ, जसको लागि रुहानी नलेज दिनुहुन्छ। तिमीलाई थाहा छ बाबासँग नयाँ दुनियाँको स्थापना गर्ने युक्ति छ। भक्ति मार्गमा उहाँलाई पुकार्छन् नि, हे पतित पावन आउनुहोस्। शिवको पूजा पनि गरिरहन्छन्, तर यो जान्दैनन् पतित पावन को हुनुहुन्छ। दुःखमा याद त गर्छन्, हे भगवान, हे राम। राम पनि निराकारलाई नै भन्छन्, निराकारलाई नै उच्च भगवान भन्छन्। तर मानिसहरू धेरै अल्मलिएका छन्। बाबाले आएर यस अलमलबाट निकाल्नु भएको छ। जस्तै कुहिरोमा मानिसहरू अल्मलिन्छन् नि, यो त हो बेहदको कुरा। धेरै ठुला जङ्गलमा आइपुगेका छन्। तिमीहरूलाई पनि बाबाले अनुभव गराउनु भएको छ हामी कुन जङ्गलमा परेका थियौँ, यो पनि अहिले थाहा भयो। यो पुरानो दुनियाँ हो, यसको पनि अन्त्य हुन्छ। मानिसहरूले त बिल्कुल त्यो मार्ग जान्दैनन्, बाबालाई पुकारिरहन्छन्। तिमीले अहिले पुकार्दैनौ। अहिले तिमी बच्चाहरूले ड्रामाको आदि मध्य अन्त्यलाई जान्दछौ। त्यो पनि नम्बर 1। जसले जान्दछन् उनीहरू धेरै खुसी हुन्छन्, अरूलाई पनि मार्ग बताउनमा तत्पर रहन्छन्। बाबा त भनिरहनुहुन्छ ठुला ठुला सेवा केन्द्र खोल, चित्र ठुला ठुला भयो भने मानिसहरूले सहजै बुझ्न सक्छन्। बच्चाहरूको लागि नक्सा अवश्य चाहिन्छ, बताउनुपर्छ यो पनि स्कुल हो, यहाँका आश्चर्यजनक नक्सा हुन्। ती स्कुलमा नक्सामा त हुन्छन् हदका कुरा, यी हुन् बेहदका कुरा। यो पनि पाठशाला हो जसमा बाबाले हामीलाई सृष्टिको आदि मध्य अन्त्यको रहस्य बताएर लायक बनाउनुहुन्छ। मनुष्यबाट देवता बन्ने यो ईश्वरीय पाठशाला हो, लेखिएको नै छ ईश्वरीय विश्वविद्यालय। यो हो रुहानी पाठशाला। केवल ईश्वरीय विश्वविद्यालय भनेर मात्रै पनि मानिसहरूले बुझ्न सक्दैनन्, युनिभर्सिटी पनि लेख्नुपर्छ। यस्तो ईश्वरीय विश्वविद्यालय कुनै छैन। बाबाले कार्डहरू देख्नुभएको थियो, केही शब्द भुलिएका थिए। बाबाले कति पटक भन्नुभएको छ, प्रजापिता शब्द अवश्य राख, फेरि पनि बच्चाहरूले भुल्छन्। लेखाइ पुरा हुनुपर्छ जसबाट मानिसहरूलाई थाहा हुन्छ यो ठुलो ईश्वरीय कलेज हो। बच्चाहरू जो सेवामा उपस्थित छन्, जो राम्रा सेवाधारी छन्, उनीहरूको पनि मनमा हुन्छ हामी फलानु सेवा केन्द्रमा गएर जगाउँ, सेलाएका छन् उनीहरूलाई जगाउँ, किनकि माया यस्तो छ जो घरिघरि सुताइदिन्छ है। त बाबा भन्नुहुन्छ जो राम्रा सेवाधारीहरू छन्, के लाग्छ त ठाउँ ठाउँमा जाउँ, सेवा केन्द्रहरूमा जाउँ, बच्चाहरूलाई जगाउँ, सेलाएका छन् उनीहरूलाई उठाउँ। म स्वदर्शन चक्रधारी हुँ, यो पनि भुल्छन्। मायाले धेरै अवरोध गर्छ, तिमी युद्धको मैदानमा छौ। मायाले टाउको घुमाएर उल्टोतिर नलैजाओस्, त्यसको धेरै सम्हाल गर्नु छ। मायाका तुफान त धेरै सबैलाई लाग्छन्, साना ठुला सबै युद्धको मैदानमा छौ। पहलवानलाई मायाका तुफानले हल्लाउन सक्दैनन्, त्यो अवस्था पनि आउनेछ। बाबा सम्झाउनुहुन्छ, समय धेरै नराम्रो छ, स्थिति बिग्रेका छन्, राज्य भाग्य त सबै खतम हुनु छ, सबैलाई उतारिदिन्छन् सारा दुनियाँमा, फेरि प्रजाको प्रजामाथि राज्य हुन्छ। तिमीले आफ्नो नयाँ राजधानी स्थापना गर्छौ, त्यसपछि यहाँ राजधानीको नाम पनि खतम हुन्छ, पञ्चायती राज्य हुँदै जान्छ। प्रजाको राज्य भइसकेपछि त आपसमा लडाइँ झगडा गर्छन्। स्वराज्य अथवा रामराज्य त वास्तवमा छँदै छैन, त्यसैले सारा दुनियाँमा झगडा नै भइरहन्छ। आजकल त सबैतिर हङ्गामा छ। तिमीलाई थाहा छ हामीले आफ्नो राजधानी स्थापना गरिरहेका छौँ, तिमीले सबैलाई मार्ग बताउँछौ। बाबा भन्नुहुन्छ म एक्लै याद गर। बाबाको यादमा रहेर अरूलाई पनि यो सम्झाउनु छ, देह अभिमानी बन, देह अभिमान छोड। यस्तो होइन तिमीहरूमा सबै देही अभिमानी बनेका छौ, होइन, बुझ्नु छ तिमीले पुरुषार्थ गर्छौ र अरूलाई पनि गराउँछौ। याद गर्ने कोसिस गर्छौ, फेरि भुल्छौ। पुरुषार्थ यही गर्नु छ, मूल कुरा हो बाबालाई याद गर्नु। बच्चाहरूलाई कति सम्झाउनुहुन्छ हैन बाबाले, ज्ञान धेरै राम्रो मिल्छ, मूल कुरा हो पवित्र रहनु। बाबा पावन बनाउन आउनु भएको छ, फेरि पतित बन्नु छैन। यादबाट नै तिमी सतो प्रधान बन्छौ, यो भुल्नु हुँदैन। मायाले यसमा नै विघ्न पारेर भुलाउँछ। रात दिन यही धुन रहोस्, हामी बाबालाई याद गरेर सतो प्रधान बनौँ। याद यस्तो पक्का हुनुपर्छ जसबाट अन्त्यमा एक बाबा सिवाय अरू कोही पनि याद नआओस्। प्रदर्शनीमा पनि पहिला सुरुमा यो सम्झाउनुपर्छ। उहाँ हुनुहुन्छ सबैका पिता, उच्चभन्दा उच्च भगवान, सबैका पिता, पतित पावन सद्गतिदाता उहाँ हुनुहुन्छ। उहाँ नै स्वर्गका रचयिता हुनुहुन्छ। अहिले तिमी बच्चाहरूलाई थाहा छ बाबा आउनुहुन्छ नै सङ्गम युगमा। बाबाले नै राजयोग सिकाउनुहुन्छ। पतित पावन एक बाबा सिवाय दोस्रो कोही हुन सक्दैन। सबैभन्दा पहिला त बाबाको परिचय दिनुपर्छ। अब एक एकलाई यसरी एउटा चित्रमा बसेर सम्झाउने हो भने यत्रो भिडलाई कसरी सम्झाउन सकिन्छ? तर पहिला सुरुमा बाबाको चित्रमा सम्झाउने कुरा मुख्य कुरा हो, सम्झाउनु पर्छ। भक्ति हुन्छ अथाह, ज्ञान त हो एक। बाबाले बच्चाहरूलाई कति युक्तिहरू बताइरहनुहुन्छ। पतित पावन एक बाबा हुनुहुन्छ, मार्ग पनि बताउनुहुन्छ। गीता कहिले सुनाउनु भयो यो पनि कसैलाई थाहा छैन। द्वापर युगलाई कुनै सङ्गम युग भनिँदैन। युग युगमा त बाबा आउनुहुन्न, मानिसहरू त बिल्कुल अल्मलिएका छन्।
कसरी कसरी सम्झाउने, सारा दिन यिनै ख्यालात चल्छन्। यसमा बाबाले निर्देशन दिनुपर्छ। टेपमा पनि पुरा मुरली सुन्न सक्छन्। कोही कोहीले भन्छन् हामीले टेपद्वारा सुनिरहेका छौँ, किन डाइरेक्ट गएर सुन्न सुन्ने, त्यसैले सम्मुख आउँछन्। बच्चाहरूले धेरै सेवा गर्नु छ, मार्ग बताउनु छ। प्रदर्शनीमा आउँछन्, राम्रो राम्रो पनि भन्छन्, फेरि बाहिर गएपछि मायाको वायुमण्डलमा सबै उड्छ, याद गर्दैनन्। उनीहरूको पुनः सम्पर्क गर्नुपर्छ। बाहिर जाँदा मायाले तान्छ, गोरख धन्दाको झमेलामा लागिरहन्छन्। त्यसैले मधुबनको गायन छ। तिमीलाई त अहिले समझ मिलेको छ, तिमीले त्यहाँ गएर पनि सम्झाउँछौ गीताका भगवान को हुनुहुन्छ। पहिला त तिमीले पनि त्यसरी नै गएर ढोक्थ्यौ, अहिले त तिमी बिल्कुल परिवर्तन भएका छौ। तिमी अहिले मनुष्यबाट देवता बनिरहेका छौ। तिम्रो बुद्धिमा सारा ज्ञान छ। प्रजापिता ब्रह्मकुमार कुमारीहरूको को हुन्, अरूले के जान्ने, तिमीले सम्झाउँछौ। वास्तवमा तपाई पनि प्रजापिता ब्रह्मकुमार कुमारी हुनुहुन्छ। यस समयमा नै ब्रह्माद्वारा स्थापना भइरहेको छ। ब्राह्मण कुल पनि अवश्य चाहिन्छ नि। सङ्गममा नै ब्राह्मण कुल हुन्छ। पहिला ब्राह्मणहरूको टुपी प्रसिद्ध थियो। टुपीबाट वा जनाइबाट यो हिन्दू हो भन्ने चिन्थे। अब त ती निशानीहरू पनि गए। अहिले तिमीलाई थाहा छ हामी ब्राह्मण हौँ। ब्राह्मण बनेपछि फेरि देवता बन्न सकिन्छ। ब्राह्मणहरूले नै नयाँ दुनियाँ स्थापना गरेका हुन्। योग बलले सतोप्रधान बनिरहेका छन्। आफ्नो जाँच गर्नु छ, कुनै पनि आसुरी अवगुण नहोस्, मनमुटावमा आउनु छैन। यो त यज्ञ हो नि। यज्ञबाट सबैको सम्भाल भइरहन्छ। यज्ञमा सम्हाल्ने ट्रस्टी पनि हुन्छन्। यज्ञका मालिक त हुनुहुन्छ शिव बाबा, ब्रह्मा पनि ट्रस्टी हुनुहुन्छ। यज्ञको सम्भाल गर्नुपर्छ। ती बच्चाहरूलाई जे चाहिन्छ त्यो यज्ञबाट लिनु छ, अरू कसैबाट लिएर लायो भने ऊ याद आइरहन्छ। यसमा बुद्धिको लाइन धेरै स्पष्ट चाहिन्छ। अब त फर्केर जानु छ, समय धेरै कम छ। त्यसैले यादको यात्रा पक्का रहोस्, यही पुरुषार्थ गर्नु छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा आफ्नो उन्नतिका लागि रुहानी सेवामा तत्पर रहनु छ। जति पनि ज्ञान रत्न मिलेका छन् तिनलाई धारण गरेर अरूलाई गराउनु छ। त आफ्नो उन्नतिका लागि रुहानी सेवामा तत्पर रहनु छ। जति पनि ज्ञान रत्न मिलेका छन् तिनलाई धारण गरेर अरूलाई गराउनु छ। दोस्रोमा छ आफ्नो जाँच गर्नु छ। हामीमा कुनै आसुरी अवगुण त छैनन्। हामी ट्रस्टी बनेर रहन्छौँ, कहिल्यै नुन पानी त बन्दैनौँ। बुद्धिको लाइन स्पष्ट छ। यसरी बाबा सोध्नुहुन्छ, हामीमा कुनै आसुरी अवगुण त छैन, हामी ट्रस्टी बनेर बसेका छौँ, कहिले मनमुटाव राम्रो कहिले नराम्रो यस्तो त हुँदैन। बुद्धिको लाइन स्पष्ट छ। बाबा 4-5 वटा प्रश्न सोध्नुहुन्छ आज। यो सबै छ बाबाको आजको वरदान। पुरुषार्थको सूक्ष्म आलस्यको पनि त्याग गर्ने अलराउन्डर एलर्ट भव। पुरुषार्थको सूक्ष्म आलस्यको पनि त्याग गर्ने अलराउन्डर एलर्ट भव। पुरुषार्थमा थकाइ लाग्नु आलस्यको निशानी हो। आलस्य गर्नेहरू छिट्टै थाक्छन्, उमङ्ग भएकाहरू अथक हुन्छन्। जो पुरुषार्थमा दिल सिकस्त वा दुखी हुन्छन् उनीहरूलाई नै आलस्य आउँछ। उनीहरूले सोच्छन् के गर्ने, यति मात्रै हुन सक्छ, योभन्दा धेरै हुन सक्दैन, हिम्मत हुँदैन। चलिरहेका त छौँ, गरिरहेका त छौँ। अब यस सूक्ष्म आलस्यको पनि नाम निशान नरहोस्। यसको लागि सदा अलर्ट, एभरेडी र अलराउन्डर बनाऊ। त बाबा भन्नुहुन्छ कि आलस्यलाई छोड्नु छ, पुरुषार्थमा दिल सिकिस्त र दुखी हुनु हुँदैन। यति नै गर्न सक्छु, यो यति नै हो बाबा भन्नुहुन्छ, यसरी हिम्मत हार्नु हुँदैन। बाबा भन्नुहुन्छ आफ्नो सूक्ष्म आलस्यको लागि पनि नाम निशान नरहोस्, यसको लागि सदा अलर्ट, एभर रेडी र अलराउन्डर बन। बाबाको आजको स्लोगन, समयको महत्त्वलाई अगाडि राखेर सर्व प्राप्तिहरूको खाता पुरा जम्मा गर। समयको महत्त्वलाई अगाडि राखेर सर्व प्राप्तिहरूको खाता पुरा जम्मा गर। अव्यक्त इसारा, अब सम्पन्न वा कर्मातीत बन्ने धुन लगाऊ। आवाजबाट पर आफ्नो श्रेष्ठ स्थितिमा स्थित भयो भने सर्व व्यक्त आकर्षणबाट पर शक्तिशाली, न्यारी र प्यारी स्थिति बन्छ। एक सेकेन्ड पनि यस श्रेष्ठ स्थितिमा स्थित भयो भने यसको प्रभाव सारा दिन कर्म गर्दा पनि स्वयंमा विशेष शक्तिको, शान्तिको शक्ति अनुभव गर्छौ। यस स्थितिमा कर्मातीत स्थिति बाबा सम्मान सम्पूर्ण स्थिति भनिन्छ। त आवाजबाट पर आफ्नो श्रेष्ठ स्थितिमा स्थित भयो भने सर्व व्यक्त आकर्षणबाट पर शक्तिशाली, न्यारी र प्यारी स्थिति बन्छ। एक सेकेन्डमा पनि यस श्रेष्ठ स्थितिमा स्थित भयो भने यसको प्रभाव सारा दिन कर्म गर्दा पनि स्वयंमा विशेष शान्तिको शक्तिको अनुभव गर्छौ। यसै स्थितिमा कर्मातीत स्थिति बाबा सम्मान सम्पूर्ण स्थिति भनिन्छ। त यो थियो बाबाको अति नै प्यारो महावाणी। यसमा बाबा भन्नुहुन्छ सबैलाई ज्ञान बाँड्नु छ, सेवामा आफ्नो पुरुषार्थमा अथक भएर सदा एभर रेडी अलराउन्डर बन्नु छ। आवाजभन्दा परको दुनियाँको स्थितिमा स्थित भएर सबैलाई सत्मार्गको बाटो देखाउनु छ। बाबाले भन्नुभयो कि आफूले आफूलाई चेक गर्नु छ कि ममा कुनै आसुरी गुण त छैन, कसैसँग लड्दिनँ, झगडा त गर्दिनँ, लुन पानी त हुँदिनँ। यसरी बाबाले आफैसँग प्रश्न सोध भन्नुभयो। चालचलनलाई पनि हामीले ध्यान दिनु छ। यस दुनियाँको परिवर्तनको लागि निमित्त बनेका छौँ, त्यसको लागि सदा बाबाको यादमा रहनु छ। सधैँ बाबाकै यादमा रहेर यस पुरानो दुनियाँबाट हामीले उस पार नयाँ दुनियाँमा जानु छ। त्यसैले सारा दिन हामीले बाबाको मुरली बार बार सुनेर आफूलाई तीव्र पुरुषार्थी बनाएर अगाडि बढेर भरपुर दुवाले भर्नेछौँ, सम्पन्न बन्नेछौँ। अच्छा, ओम शान्ति।